राज्यको 50 करोडमाथि जनताले यसरी गुटखा खाएर थुकिरहेका छन्। यो देश कसरी बर्बाद गरिएको रहेछ यसको ज्वलन्त उदाहरण हो वीरगञ्जको यो बस पार्क। यस्ता यस्ता कैयौँ योजनाहरू कमिसनको खेलमा, कमिसनको चक्करमा निर्माण गर्यो, तर प्रयोगमा कहिल्यै पनि आएन। यो कुन कुन सङ्घको यो काउन्टर हो? महानगरपालिकाको। जस्तै यो बाहिर किन काटिन्छ टिकट, भित्र किन काट्दैन? यसमा टिकट काट्नुपर्ने थियो, टिकट काट्ने ठाउँमा यहाँ पनि टोइलेट, हरेक एक कोठामा टोइलेट छ, हरेक एक कोठामा। 3 तले बिल्डिङ, यति ठुलो आलिसान बिल्डिङ अहिले प्रयोगविहीन भएको छ। सरकारको यति ठुलो लगानी अहिले प्रयोगविहीन भएको छ। यो मुलुकमा अहिले पनि दुर्गम क्षेत्रमा सिटामोल नपाएर मानिसहरूको मृत्यु भइरहेको छ, तर राज्यले यति धेरै लगानी गरेर अहिले बेमतलब गरिरहेको छ। यो देश कसरी बर्बाद गरिएको रहेछ यसको ज्वलन्त उदाहरण हो वीरगञ्जको यो बस पार्क, जहाँ 40 देखि 50 करोड रुपैयाँ खर्च गरियो, तर यसको प्रयोग भने कहिल्यै आएन। कति लजास्पद विषय हो, यति धेरै लगानी गरेर यो बस पार्कलाई सुरु गर्न सकिएको छैन। राज्यको यति धेरै रकम यदि कुनै दुर्गम क्षेत्रमा लगाइएको भए त्यहाँबाट कति राम्रो परिणाम आउँथ्यो। यो बस पार्क खाली हुन्छ, तर बस पार्कको अगाडि सडकमा टिकट काटिन्छ। यो ठाउँमा कुनै पनि किसिमको बस पार्क सम्बन्धी सेवा भने छैन। यति ठुलो बिल्डिङ, यो बिल्डिङ देखाउनु छिटो घुमाएर, यो यति ठुलो बिल्डिङ भने कहिल्यै केही पनि काम लागेन। यता आउनुहोस्, म देखाउँछु। यो बस पार्क वीरगञ्ज महानगरपालिकाको योजनामा र स्थानीय लगानी सँगसँगै केन्द्र सरकारले पनि यसमा लगानी लगाएको छ, तर यसको अवस्था लाजमर्दो छ। भित्र टिकट काट्नुपर्ने ठाउँमा मान्छे आएर टोयलेट गरेको छ। नदेखाउनुहोस्, त्यो नदेखाउनुहोस्, छोडिदिनुहोस्। त्यस्ता कुराहरू देखाएर हाम्रो जनताको यो मनलाई खराब गर्नु छैन। यस्तो किसिमको हरकत यहाँ भइरहेको छ। बस पार्कमा कुनै पनि किसिमको सेवा छैन, तर सडकमा गइयो भने मान्छे तानातान गर्छन्, कहाँ जानु छ भनेर तानेर तपाईँलाई टिकट काउन्टरसम्म लग्छन्। र धेरै समयमा के हुँदो रहेछ भने आफ्नो वास्तविक टिकट काउन्टर कहाँ हो त्यो समेत थाहा हुँदैन, यहाँ मान्छेहरू भौतारिन्छ। तर यति व्यवस्थित ठाउँ जुन छ, यो ठाउँमा कोही पनि आएर टिकट काटिरहेको छैन। सोधपुछ कक्ष तालचा लगाइएको छ, टिकट काउन्टरहरू खाली छन्, तर सडकमा भने टिकट काटिँदैछ। यो राज्यको 400 मिलियन रुपैयाँ यसरी ध्वस्त पारिएको छ। यो एउटा उदाहरण मात्र हो। यस्ता यस्ता म यता देखाउँछु, यो एउटा उदाहरण। टिकट काउन्टरमा केही छैन, यहाँ पनि मान्छेहरूले टोयलेट गरेका छन्, यता अलि सफा छ। यो एउटा उदाहरण मात्र हो। योभन्दा पहिलाको सरकारले यस्ता यस्ता कैयौँ योजनाहरू कमिसनको खेलमा, कमिसनको चक्करमा निर्माण गर्यो, तर प्रयोगमा कहिल्यै पनि आएन। यो हेरेर लाज लागिरहेको छ। यो देशको अहिले पनि धेरै ठाउँमा स्कुलको कक्षा कोठामा पङ्खा नभएर विद्यार्थीहरू गर्मीमा पढ्न बाध्य छन्, फेन्ट हुन बाध्य छन्, तर प्रयोगै नहुने यी बस पार्कमा भने 1000 भन्दा बढी पङ्खाहरू हामी हेरिरहेका छौँ। कति लाजको विषय हो यो। यो योजना महानगरलाई हस्तान्तरण गरिएको छ, तर महानगरले अथवा भनौँ अब यसलाई केन्द्रको बजेट भएको हुनाले केन्द्र सरकारले समेत बेमतलब गरिरहेको छ। पहिला हामीले सुनेका छौँ कमिसनको खेलमा यो ठाउँलाई यसरी बनाइयो, यहाँबाट कमिसन खाइयो, त्यस पश्चात यसलाई मतलब गरिएन। अनुमान गर्नुहोस्, 40 देखि 50 करोड रुपैयाँ यो बस पार्क निर्माणमा लागेको छ, सम्पूर्ण जग्गादेखि लिएर यो भवनसम्म। लाजै मर्दो यो ठाउँ। हस्तान्तरणको कुरै नगरौँ, अब महानगरपालिकाले आफ्नो अधीनमा लिइसकेको छ, तर सञ्चालनमा ल्याउन सकिरहेको छैन र सञ्चालनमा नल्याउँदै यहाँको अवस्था डामाडोल छ। राज्यको 50 करोडमाथि जनताले यसरी गुटखा खाएर थुकिरहेका छन्। राज्यको 50 करोडमाथि जनताले यसरी गुटखा खाएर थुकिरहेका छन्।
यो वीरगञ्जको बस पार्कको दृश्य देखाइरहेका छौँ। यो एउटा उदाहरण मात्र हो। यस्ता कयौँ घटनाहरू यो देशमा छन्। यस्ता यस्ता हजारौँ योजनाहरू बनेर यसरी अस्तव्यस्त अवस्थामा छन्। यो म भित्र छु, यसमा त बस्न लागेको सबै छैन, यहाँ बस्न सकिँदैन। हरेक ठाउँमा टोयलेट गरिएको छ, दारू खाइएको छ। यो अवस्थामा छ वीरगञ्जको बस पार्क। अत्याधुनिक डिजाइनमा बनाइएको यो बस पार्क अहिले आफ्नो सञ्चालनको पर्खाइमा छ, तर कमिसनमा बिकिसकेका नेताहरू भने यसलाई सञ्चालन गर्ने तर्खरमा पनि देखिएका छैनन्। बस काउन्टर छ, तर सबै टिकट काउन्टरहरू कहाँ छ भने सडकमा सबै टिकट काउन्टरहरू सडकमा छन्। अब यो हस्तान्तरण गरिएको छैन कि हस्तान्तरण गरेर भए पनि टिकट त्यहाँ काटिरहेका छन्। बदमासी कसको हो? यो लजास्पद विषय छ। यो बस पार्कको कुनै पनि ढोका सही छैन, हरेक ढोका भाँचिएको छ, ढोकामा सिसा छैन, ढोका छैन। यो एकदम लजास्पद अवस्थामा यो बस पार्क छ। 3 तले बिल्डिङ, यति ठुलो आलिसान बिल्डिङ अहिले प्रयोगविहीन भएको छ। सरकारको यति ठुलो लगानी अहिले प्रयोगविहीन भएको छ। यो मुलुकमा अहिले पनि दुर्गम क्षेत्रमा सिटामोल नपाएर मानिसहरूको मृत्यु भइरहेको छ, तर राज्यले यति धेरै लगानी गरेर अहिले बेमतलब गरिरहेको छ। हेर्नुहोस् वीरगञ्जको यो बस पार्कको अवस्था। यो फेरि भने यो उदाहरण मात्र हो। यस्तो कमिसनको खेलमा कयौँ योजनाहरू बनेका छन् जुन अहिले ती अल्पत्र छन्। सम्भवतः यी सबै योजनाहरू देशभरिका यस्ता यस्ता प्रयोगविहीन योजनाहरू देखियो भने, हेरियो भने, खोजियो भने यो मुलुकको एक वर्षको अर्थतन्त्र त्यसले धान्न सक्छ। हाम्रो देश यसरी बर्बाद भएको रहेछ, बिना कुनै योजना, बिना कुनै भनौँ दूरदर्शी सोच यसरी काम गरिएको रहेछ। त्यही भएर हाम्रो देश 35 वर्षदेखि यसरी पछाडि ढकेल्दै गएको छ। यसरी कमिसनको खेलमा काम भएर हाम्रो देश बर्बाद भएको रहेछ। यो भन्दा फरक नपर्ला। बस पार्कको अवस्था लजास्पद छ। यो हेर्नुहोस्, यो बस काउन्टर, यसमा टिकट काट्नुपर्ने थियो। टिकट काट्ने ठाउँमा यहाँ पनि टोयलेट, हरेक एक कोठामा टोयलेट छ, हरेक एक कोठामा शौचालय अगाडि छ। सञ्चालनको लागि पर्खिरहेको यो बिल्डिङ जीर्ण भइसक्यो, तर यो बस पार्क सञ्चालन भने आएन। यो बस पार्कको अगाडि छौँ, सडकमा हेर्नुहोस्, यत्रो ठुलो यो बस पार्क जहाँ कुनै पनि काम हुँदैन, टिकट काटिँदैन, भित्र केही पनि छैन, एउटा सामान्य कार्यालय छ। तर यही काम अब यो बाहिर सडकमा भइरहेको छ। सडकमा यसरी टिकट काटिन्छ। तपाईँ यहीँको हो कि यात्रा गरेर आउनुभएको छ? ए भगाउनु हो। यहाँ टिकट बाहिर काटिरहेको छ नि, अब भित्र यस्तो मजाले बसेको ठाउँमा काटिरहेको छैन, बाहिर काटिरहेको छ। यो कसरी लाग्दैछ तपाईँलाई?
यो त अब खै यहाँको अब प्रशासनले हटाउनु त अस्ति हटाएको जस्तो लाग्थ्यो, टेबल कुर्सीहरू सबै हटाएको जस्तो लागेको थियो। यो त खै सबै
भनेपछि भित्र गयो भने सजिलो हुन्छ नि त, कहाँ कहाँ के को टिकट सबै क्लियर देखिन्छ। अब यहाँ कहाँ के काट्ने थाहै हुन्न,
केही पनि थाहा हुँदैन। यो अन्धोल यहाँ पेसेन्जरहरू चाहिँ अन्धोल हुन्छ, यात्रुहरूलाई चाहिँ होस् थाहा नै हुँदैन। यहाँ आउँछ सोध्छ पछाडि भन्यो कहाँ हो थाहा हुँदैन, घुम्या घुमे सहज हुन्छ।
भनेपछि भित्र गयो भने सहज हुन्छ। हेर्नुहोस्, यहाँ पनि मजाले टिकट काटिँदैछ। यसरी मानिसहरू यहाँबाट यात्रा गर्नुहुन्छ। सम्भवतः यो कहाँको हो भने नारायणघाटसम्म हो। कहाँ जान्छ यहाँबाट? नारायणघाट। यो कुन कुन सङ्घको यो काउन्टर हो?
यो महानगर भरत
महानगरपालिकाको। जस्तै यो बाहिर किन काटिन्छ टिकट, भित्र किन काटिँदैन? थाहा छ तपाईँलाई?
बाहिर बाहिर हाम्रो यसरी काट्दैन,
यहाँ होइन कि यहाँ भित्र बस पार्कभित्र किन काटिँदैन?
बसेर व्यवस्थित गर्नु पऱ्यो नि।
भनेपछि व्यवस्थापन गऱ्यो भने भित्र काटिन्छ।
काटिन्छ, किन काटिने?
यसरी महानगरपालिकाको भनौँ योजना शाखाले 3 वर्ष भयो यहाँ बसेको, यहीँ बाहिरै काट्नुहुन्छ।
सुरुदेखि नै हामीले यहाँ 3 वर्षदेखि बसिरहेको।
भनेपछि अब यो योजना शाखा अथवा वीरगञ्ज महानगरपालिकाले व्यवस्थापन गरेर भित्र बस्नु भनेपछि बस्नुहुन्छ।
बस्नुहुन्छ किन, सबैले बस्यो भने हामी पनि बस्छौँ।
भनेपछि यसरी व्यवस्थापनको कमी भएको यहाँ देखिन्छ। हेर्नुहोस्, व्यवस्थापन गरियो भने हामी जान्छौँ भन्नुहुन्छ उहाँहरू। अब व्यवस्थापनको जिम्मा यहाँको महानगरपालिकाको हो र सम्भवतः हामीले सुनेका छौँ यो ठेक्कापट्टामा लगाइएको छ भनेर सुन्यौँ। यसको आधिकारिकता के हो हामी यस विषयमा वीरगञ्ज महानगरपालिकामा गएर बुझ्न प्रयास गर्छौँ। हामीले यस विषयमा वीरगञ्ज महानगरपालिकामा गयौँ, तर विडम्बना त्यहाँ मेयर साहबको फोन थिएन, उपमेयर साहबको फोन थिएन र उहाँहरू कार्यालयमा पनि हुनुहुन्थेन। त्यस पश्चात हामीले यस विषयमा विशेष त योजना शाखालाई थाहा हुन्छ, त्यहाँ गयौँ।
त्यहाँ पनि कोही पनि थिएन। हामीले फोन गऱ्यौँ, फोन समेत उठेन। भनेपछि यस विषयमा हामीले कुनै पनि किसिमको जानकारी प्राप्त गर्न सकेनौँ। यद्यपि हामी बाहिर यो कुरा गरिरहँदा त्यो बस पार्क अहिले कसैले ठेक्कामा दिएको छ भनेर कुरा आयो। ठेक्कामा लिए पनि ठेकेदार कम्पनीले त्यो राज्यको सम्पत्तिलाई यस्तो किसिमले बनाएको छ, त्यो भनौँ एक किसिमले राज्यको त्यो 50 करोड रुपियाँ ध्वस्त भएको छ। सम्बन्धित निकाय मुख दर्शक बनिरहेको छ। आफ्नै सम्पत्तिमाथि त्यसरी खिया लागिरहँदा राज्य निरीह बन्नु एउटा यो लज्जास्पद विषय हो।